कहानी 41 भाग 1। धनी मानिस र स्वर्गको राज्य। येशू बाटोमा जाँदै गर्दा एकजना मानिस दौडेर आई येशूको अघि घुँडा टेक्यो र येशूलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन पाउन मैले के गर्नुपर्छ? येशूले त्यस व्यक्तिलाई जवाफ दिनुभयो, तिमी किन मलाई असल भन्छौ? एक मात्र परमेश्वर बाहेक अरू असल कोही छैन। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्ना बुवा र आमालाई आदर गर्नु। अनि त्यस व्यक्तिले येशूलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै मान्दै आएको छु। येशूले त्यस व्यक्तिलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको कमी छ। जाऊ र तिम्रो जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखी भएर गइहाल्यो, किनभने त्यससित धेरै धनसम्पत्ति थियो। अनि वरिपरि हेरेर येशूले आफ्ना चेलालाई भन्नुभयो, धनीहरूलाई परमेश्वरको राज्यमा पस्नु कति कठिन छ। येशूले भन्नुभएको यस कुरामा चेलाहरूले अचम्म माने। तर येशूले फेरि चेलाहरूलाई भन्नुभयो, बालक हो, धन सम्पत्तिमाथि भरोसा गर्नेहरूलाई परमेश्वरको राज्यभित्र प्रवेश गर्न कति कठिन छ। धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सियोको नाथ्रीबाट ऊँटलाई छिर्न सजिलो हुन्छ। तिनीहरू ज्यादै अचम्मित भए र येशूलाई भने, यसो भए को बाँच्न सक्छ? येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। पत्रुसले येशूलाई भने, हेर्नुहोस्, हामीले सबै कुरा छोडेका छौँ र तपाईँका पछि लागेका छौँ। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ, दिदीबहिनी, आमा बुवा, छोराछोरीहरू, जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन। तर धेरै पहिला हुनेहरू अन्तिम हुनेछन् र अन्तिम हुनेहरू चाहिँ पहिलो हुनेछन्।